र यो हो इनपुट डिभाइसको इक्जाम्पल, सिपियुको इक्जाम्पल, आउटपुट डिभाइसको इक्जाम्पल र स्टोरेज डिभाइसको इक्जाम्पल। नमस्कार, स्वागत छ तपाईलाई सेयर टेक्निकल ज्ञानमा। आजको यो भिडियोमा हामी कम्प्युटरको आधारभूत ज्ञान सिक्नेछौँ एकदमै सुरुवातबाट। यदि तपाई कम्प्युटर सिक्न चाहनुहुन्छ भने यो सिरिज तपाईका लागि हो। Section 1, what is computer? Computer भनेको एउटा इलेक्ट्रोनिक यन्त्र हो जसले हामीले दिएको सूचना इनपुटलाई प्रक्रिया गरेर प्रोसेस नतिजा आउटपुट दिन्छ। यसले काम सजिलो बनाउँछ। र यो हो कम्प्युटर र यो हो इनपुट प्रोसेस आउटपुटको example. Section 2, use of computer in daily life. हाम्रो डेली लाइफमा कम्प्युटर कहाँ कहाँ युज हुन्छ? आजकल कम्प्युटर हर ठाउँमा प्रयोग हुन्छ। स्कुल, अफिस, ब्याङ्क, अस्पताल, इन्टरनेट चलाउन, डिजाइन गर्न, भिडियो सम्पादन गर्न र धेरै कुरामा यसले राम्रो काम छिटो र सजिलो बनाउँछ। र यो हो कहाँ कहाँ युज हुन्छ त्यसको picture image. Section 3, types of computer. Computer कति टाइप्सका हुन्छन्? कम्प्युटरका धेरै प्रकार हुन्छ, जस्तै डेस्कटप कम्प्युटर घर र अफिसमा, ल्यापटप कम्प्युटर पोर्टेबल सजिलै बोक्न मिल्ने, tablet touch screen computer, smartphone सानो कम्प्युटर जस्तै काम गर्न फोन। यी सबै कम्प्युटर हुन् तर आकार, गति र काम अनुसार फरक फरक हुन्छ। र आउनुहोस् पिक्चर हेरौँ यसको। र यो हो कम्प्युटर, मोबाइल, ल्यापटप, ट्याब्लेटहरूको इक्जाम्पल र पिक्चर है। Section 4, basic part of computer. कम्प्युटरका केही मुख्य पार्टहरू। कम्प्युटर मुख्यतः चार भागमा बाँटिन्छ। इनपुट डिभाइस जस्तै keyboard, mouse, CPU, central processing unit, मस्तिष्क भन्छ यसलाई, ब्रेन भन्छ। Output device, monitor, printer, storage device, hard disk, pen drive आदि। यी भागहरू हामी पार्ट 2, 3, 4 र 5 मा विस्तारमा सिक्नेछौँ। र यो हो इनपुट डिभाइसको इक्जाम्पल, सिपियुको इक्जाम्पल, आउटपुट डिभाइसको इक्जाम्पल र स्टोरेज डिभाइसको इक्जाम्पल। यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्नो सुझाव दिनुहोस् र कम्प्युटर सिक्नको लागि यो प्लेलिस्ट पुरा हेर्नुहोस्। सब्स्क्राइब गर्न नबिर्सिनुहोस् किनकि अर्को भागमा हामी इनपुट डिभाइसको बारेमा सिक्नेछौँ। धन्यवाद।